Subscribe and press the bell icon to never miss any update.
नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ canadanepal.com। यो च्यानललाई सब्सक्राइब गरिदिनु, यसमा रमाइलो रमाइलो भिडियोहरू आइरहेको हुन्छ। प्लिज लाइक पनि गरिदिनु अनि सेयर पनि गरिदिनु होला।
अब यो नितान्त हाम्रो, म अलिकति सुरु गरौँ है आदरणीय निर सर।
प्लिज प्लिज प्लिज।
यो के भइदियो भने आज एउटा सुखद जमघट भयो यहाँ। हामी खासमा कफी पिउन आयौँ, संयोगले तपाईँहरू पनि यता केही आफ्नो कामको लागि आइदिनु भयो र हाम्रो एउटा सुखद मित्र मिलाप भयो। विभिन्न फिल्डको व्यक्तिहरू हामी यहाँ जम्मा भयौँ। जम्मा भइसकेपछि यो क्षणलाई क्यामेरामा कैद गरौँ न भन्ने सरसल्लाह तपाईँ हाम्रो भयो र त्यसैको एउटा परिणामस्वरूप अहिले हामी यहाँ जमघटमा छौँ।
जस्तो कि निर शाह सर आज चलचित्र क्षेत्रका बादशाह भन्न रुचाउँछु म तपाईँलाई, होइन? यहाँ उपस्थित हुनुभएको छ, होइन?
बादशाह होइन, निर शाह नै हो।
त्यो तरिकाले म रुचाउँछु त्यो भन्न चाहिँ भन्न
हजुर,
हजुर हजुर,
खोजेँ, होइन? जस्तो तपाईँको चलचित्र क्षेत्र, कलाकारिता क्षेत्रमा र एउटा गीत सङ्गीतमा लागेको ऱ्यापर हिजो मात्रै हिरासतमा जानुभएको छ, नियन्त्रणमा पर्नु भएको छ, होइन? उहाँको बारेमा चाहिँ के भन्नुहुन्छ, के बुझ्नु भएको छ? अलिकति अपच्य शब्दको गीत गाएर नियन्त्रणमा लिइयो भन्ने कुरा गर्नुभएको थियो प्रहरीले, होइन?
ऱ्यापर
उहाँको बारेमा के भन्नुहुन्छ?
त्यो उहाँ प्रतिभाशाली कलाकारै हो।
भिटेनको बारे।
हजुर
उहाँको प्रतिभाका बारे चाहिँ कुनै टिप्पणी गरिराख्नु पर्दै पर्दैन।
हजुर।
यो युवा समूहमा उहाँ लोकप्रिय पनि हुनुहुन्छ, तर लोकप्रियताको आधार केलाई बनाउनु भयो भन्ने कुरा चाहिँ विश्लेषणको विषय हुनसक्छ।
हजुर
कुरो के भन्नु होला भनेदेखि नि, सार्वजनिक चाहिँ रूपमा चाहिँ आफूलाई प्रस्तुत गर्ने सङ्गीत नाट्य क्षेत्रका मानिसहरूले एक हदसम्ममा आफूलाई सामाजिक उत्तरदायित्वप्रति जवाफदेही राख्नै पर्छ, किनभने उनीहरूलाई त फलो गर्छन् नि मान्छेले, एउटै समूहका मान्छेले मात्रै फलो गर्ने होइन। सानो बालकको मनोवैज्ञानिक कुरा त्यहाँ चाहिँ मिसिएको हुन्छ। सेन्सिटिभ फिल्डमा बसेर तपाईँ काम गरिरहनु भएको छ, त्यो पनि डिजिटली त्यसलाई प्रेजेन्ट गरिरहनु भएको छ। सङ्गीत नाट्यको क्षेत्र आफै पनि सशक्त छ, त्यसलाई डिजिटल युगले झन् सशक्त बनाएको छ। डिजिटल भने के?
हजुर
मानिसले साधारण किसिमबाट बुझ्ने र हेर्न सक्ने क्षमतालाई एक्जाजुरेटेड गरेर मानव मस्तिष्कमा प्रवेश गराउन सक्ने प्रविधिको नाम हो डिजिटल।
हजुर,
किनभनेदेखि ध्वनि र दृश्यका केस्रा केस्राहरूलाई त्यसले अझ चाहिँ सानो सानो रेखामा परिणत गरेर झन् प्रभावकारी ढङ्गले तपाईँका आँखाहरूका माध्यमबाट, तपाईँका कानहरूको माध्यमबाट तपाईँको मस्तिष्कमा प्रवेश गराउने हो। भनेपछि त्यस्तो चाहिँ प्रभावकारी मिडियामा चाहिँ आफूलाई प्रस्तुत गर्दा सामाजिक उत्तरदायित्वप्रति ख्याल चाहिँ राख्नै पर्छ। अब दुर्भाग्यको कुरा, म ऱ्याप सङ्गीत त्यति धेरै सुन्दिनँ, मानि मेरो रुचिको विषय सूची अन्तर्गत त्यो पर्दैन पनि, त्यसकारण मैले उहाँको गीत सुनेको छैन। उहाँको गीतबारे त्यस कारणले म विश्लेषण गर्ने सामर्थ्य राख्दिनँ। तर अश्लील शब्दहरू त्यहाँ प्रयोग भएका छन् भनेदेखि त्यसो चाहिँ नगर्दा राम्रो हुन्छ, त्यो गर्ने कुरा होइन त्यो।
ठिक छ, यही विषयलाई केन्द्रित रहेर मैले कुराकानी गर्न खोजेँ। अब एउटा जीवनको भोगाइ भनौँ, एउटा अनुभव भनौँ न, पहिलाको तिहार अनि अहिलेको तिहार, कि तिहार केन्द्रित भएरै कुराकानी गरौँ हामी। के फरक छ पहिलाको र अहिले गीत सङ्गीतको क्षेत्रमा मात्र होइन कि अरू चाहिँ हाम्रो संस्कृतिमा पनि के कस्तो फरकहरू पाउनुहुन्छ? जस्तै अब पछिल्लो समय युवा पुस्तालाई समेटेर भनौँ, एउटा विवादित गीतहरू पनि निस्किए।
अब पहिला मादल बज्थ्यो, अहिले ड्रम बज्छ होइन। पहिला छिटको फरिया लाएर हामी यसै आएनौँ, बलिराजाले पठाएको भन्दै नाच्न आउँथे। नाङ्ला चाहिँ सेलरोटी राखेर, चामल राखेर, दियो बालेर श्रद्धाका साथ देउसी भैलो दिने प्रचलन थियो। त्यस्ता दृश्य विरलै देख्न पाइन्छ। गिटार बजाएर सलमान खानको गीत गाए हुन्छन् आजकल।
ह्याप्पी तिहार चिसो बियर भन्ने आउँछ।
त्यो माने संस्कृति त संस्कृति हो नि।
हजुर।
संस्कृतिका नाममा यस किसिमका क्रियाकलापहरू त अपसंस्कृति हो।
हजुर।
भनेपछि तपाईँको प्रश्न कस्तो संवेदनशील छ भन्नु होला भनेदेखि हामी कल्चरल्ली अगाडि बढेर गइरहेछौँ कि हामीले हाम्रो समाजलाई डिकल्चराइजेसनतिर धकेलेर अगाडि लगेका छौँ भन्ने प्रश्न असाध्यै चाहिँ महत्त्वपूर्ण प्रश्न छ। डिकल्चरलाइजेसनतिर हामी अगाडि बढायो भने त्यो स्टेट फेल हुनेतर्फ गइरहेको सङ्केत हो। संस्कृति भनेको त्यति महत्त्वपूर्ण कुरा छ। त्यस कारणले ती संस्कृतिहरू जस्तो पहिला थियो त्यस्तै कायम रहनुपर्छ।
यसलाई के कारणले गर्दाखेरि यस्तो भएको हुनसक्छ? यदि यो बिग्रेको हो भने यसलाई सुधार्नको लागि के कस्तो गर्न पर्ला?
अब त्यो त अर्को तपाईँसँग 46 घन्टा लाग्छ यसबारे विश्लेषण गर्नको लागि।
थोरै थोरै
महाभारत।
त्यो एउटा फ्याक्टरले मात्रै काम गरे भए पो यो यस कारणले भएको भनेर भन्ने।
हजुर।
अब कति धेरै फ्याक्टरले काम गरेको छ, कति धेरै फ्याक्टरले काम गरेको छ। सबभन्दा धेरै त त्यो वैदेशिक संस्कृतिको इम्पेरियलिजमले काम गरेको छ नि, सांस्कृतिक साम्राज्यवादले काम गरेको छ।
गाँठी कुरा त्यो उपभोक्तावाद।
अब त्यसका बारेमा हामी चिन्तनशील नै छैनौँ। त्यस कारणले अहिले भिटेनलाई लगेर थुन्दैमा यो समस्या समाधान हुन्छ र उसलाई त हामीले सम्झाउनु पर्यो र उसलाई आफ्नो चाहिँ पेसामा पुनः फर्काउनु पर्यो। प्रतिभाशाली गायक हो, राम्रा राम्रा गीत मात्रै गाऊ भनेर सम्झाउन सक्नु पर्यो। हामीले उसलाई यदि उहाँले अश्लील शब्द प्रयोग गर्नुभएको भए अश्लीलतालाई यसरी सङ्गीत नाट्यको क्षेत्रमा मिसाउनु हुँदैन भन्ने कुरामा शिक्षितै गर्न सकेनौँ भनेपछि भिटेन दोषी होइन, भिटेनलाई दिएको शिक्षा दोषी हो।
यसलाई निर्मूल पार्नको लागि भनौँ, यसलाई सुधार्नको लागि कुन स्तरबाट चाहिँ ध्यान आकर्षण हुनुपर्छ?
खै त्यो चाहिँ मलाई थाहा छैन।
अब यसो गरौँ, हाम्रो यो कुराकानीलाई हजुर
अब ध्यानाकर्षण मूलत हुनुपर्ने त अब चाहिँ हरेक क्षेत्रबाट हो नि।
राज्यको निकाय
तपाईँले सक्या तपाईँले गर्ने, मैले सक्या मैले गर्ने, उहाँले सक्या उहाँले गर्ने, उहाँले सक्या उहाँले गर्ने। किनभने एकजना मानिसको समस्या हो र यदि यो मुलुकको समस्या हो भने त मुलुकवासीहरूको पनि समस्या हो। तसर्थ संस्कृतिलाई जोगाउनेतर्फ हामीले अलिकति बलिया कदमहरू चाहिँ चाल्न सक्नुपर्ने परिस्थिति चाहिँ आयो।
यसलाई आज हाम्रो यो छलफललाई हामी अझ एउटा रोचक प्रस्तुति दिने अरू व्यक्तित्वहरूको पनि आवाजलाई समेट्छौँ। आदरणीय निर सरले जे राख्नुभयो नि, वास्तवमा उहाँ त आज हाम्रो यो दाइँ गर्ने मियोमा मियो नै हुनुहुन्छ उहाँ, अनि रानु व्यक्तित्व हुनुहुन्छ, त्यसै गरी अरू व्यक्तित्व पनि हुनुहुन्छ। निर सरको एउटा कुरासँग म सहमत छु, कति राम्रो इन्टरप्रिटेसन गर्नुभयो। जोसेफ स्टिग्लिट्ज जसले the price of inequality जस्तो महत्त्वपूर्ण किताब लेख्नुभयो, नोबल लरिएट पनि हो र once upon a time Bill क्लिन्टनको financial adviser, उहाँले के भन्नुभएको थियो भने खाऊ पिउ मोज गर दुनियाँ रङ्गिन छ भोज गर टाइपको, मैले यसलाई नेपालीमा अनुवाद गरेँ। त्यो उपभोक्तावादी कल्चरले मान्छेलाई मेसिन बनाएको छ, रोबोट बनाएको छ र रोबोट मान्छे आफ्नो चेतनालाई होइन, यो बाहिरी दुनियाँको चक्काचौधद्वारा प्रभावित भएर अनि ऊ अगाडि बढ्छ, अन्धधुन्द अन्धवेगमा अगाडि बढ्छ भन्ने टाइपले उहाँले इन्टरप्रिटेसन गर्नुभएको छ। बहुत राम्रो कुरा गर्नुभयो आदरणीय निर सरले। जस्तो एउटा कुरा मलाई लागेको के भने आज सोसियल मिडियाका म्याटरहरू कस्ता छन्, जस्तो रौतहटमा जिउँदै जलाएर 23 जनाको हत्या गरियो, त्यो विषयभन्दा ज्यादा रङ्गीन विषय हाम्रो अघोरी बाबाको विवाह, भिटेनको गिरफ्तारी, हुन त भिटेनको पनि एउटा प्रसङ्ग आइरहेछ। कुन इस्युलाई, कुन विषयलाई, जबकि सोसियल मिडिया अहिले मेन स्ट्रिम मिडिया भएको छ, पल क्रुगमेन जसलाई यो डोनाल्ड ट्रम्पले फेक न्युज अवार्ड पनि दिएका थिए, उनले भनेको एउटा कुरा सम्झिन्छु कि निर सर।
भिटेन मात्रै होइन, दुर्गेश थापा भन्ने अर्कोलाई पनि गरेको छ।
हजुर, हो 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 हो
अब एकजना कवि पनि चाहिँ प्रतिबन्धित
नाम
हजुर हजुर
हुनुभयो अरे भन्ने कुरा
आइरहेछ अर्को।
हजुर हजुर हो
सुन्नमा आएछ। माने यी कुरा सुन्न नपर्दा राम्रो के।
हजुर। अनि अलिकति यो बहसलाई के केन्द्रित गरौँ भने हामी अलिकति नोस्टाल्जिक हुन्छौँ। जस्तो उमेरमा धेरै भोटो फटाइसकेका आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, तिहारको एक्सपिरियन्स सेयर गर्छौँ, हिजो कस्तो तिहार थियो, आज कस्तो छ, र।
र यो शुभकामनाका शब्दहरू पनि उहाँहरूले एक्सप्रेस गर्नुहुन्छ। आदरणीय आनन्दराम पौडेल सरबाटै सुरु गरौँ न क्रमशः।
मैले एउटा
जे होस्, गोविन्द सरले 1000 गाई दान गरे जत्तिकै पवित्र कुरा गर्नुभयो, उहाँलाई धन्यवाद छ। अब आदरणीय निर सरपट्टि म फर्केँ। हाम्रो रानु आजको मियो व्यक्तित्व, माउ व्यक्तित्व उहाँ नै हुनुहुन्छ। आदरणीय सर, मैले हजुरको परम पूज्य दाजु कुमार खड्गविक्रम शाहज्यूलाई स्मरण गरेँ। अलिकति हामी भावुक भयौँ। अझ खुकुरीको चोट अचानक थाहा हुन्छ, हजुर त्यसको पीडित व्यक्तित्व हुनुहुन्छ त्यो फ्यामिलीको। मैले सिनासमा चर्चा सुनेको थिएँ, स्ट्रेटेजी फर सर्भाइभल, त्यसको लेखक लियो रोज, उनले के भनेका रहेछन् भने नेपाल सांस्कृतिक हिसाबले सबभन्दा धनी देशमध्ये एक हो भनेका रहेछन्। कुमार खड्गविक्रम शाहज्यूले पनि नेपालको संस्कृति, नेपालको राजनीति, नेपालको संस्कारलाई ग्लोरिफाइड गर्न ठुलो योगदान पुर्याउनु भएको छ। यद्यपि लियो रोजप्रतिको हाम्रो रिजर्भेसन छँदैछ। मैले टु the point केमा आउन चाहेँ भने आदरणीय सर, हजुर केवल सिनेमा लाइनको व्यक्तित्व मात्रै होइन, as a director, as a artist त्यसको त तुलनै हुँदैन, अल टाइम बेस्ट, कुनै प्रशंसा होइन, यो अझ शब्दहरू पुगेन होला हजुरलाई ग्लोरिफाइड गर्न। तर यहाँको अध्ययन चाहिँ साहित्य, संस्कृति, कला, राजनीति बहुआयामिक क्षेत्रमा छ। म तिहारमा केन्द्रित हुन चाहन्छु। जस्तो हजुर सिनेमाको पर्दामा एउटा अजङ्गको लार्जर देन लाइफ टाइपको इमेजमा प्रस्तुत हुनुहुन्छ, तर वास्तविक जीवन त यही हो, हामी यहाँ छौँ, हजुरको आफ्नो भोगाइ छ। त हिजोको तिहार, बाल्यकालको तिहार भनिन्छ, तिजमा चेलीहरू फुरफुर हुन्छन् तिज आएपछि, बालबच्चाहरू चाहिँ एकदम तपाईँको ताईको फुरौला जस्तो फुरफुर हुन्छन् दसैँ तिहार आएपछि। हजुरको जीवनमा त्यस्तो भयो कि भएन? किनभने गरिबी पनि देख्नुभयो यहाँले, र युवा अवस्थाको तिहार, बाल्यकालको तिहार र अहिलेको तिहार र यो वर्षको तिहारबारे अलिकति केही बताइदिनुहोस् न।
हेर्नुहोस्, यो चाडपर्वहरूमध्ये मलाई सबभन्दा मनपर्ने चाड यही नै हो।
हजुर
म हिंसामाथि त्यति विश्वास नराख्ने मान्छे भएको कारणले गर्दाखेरि somehow or the other Dashain त्यति आत्मीय हुनै सकेन। हालाकि म आफै पनि दसैँमा जन्मिया हुँ, दसैँको पञ्चमीको दिन जन्मिया हुँ,
हजुर, ए भनेपछि हजुरको बर्थडे भर्खरै।
स्कन्द माताको पूजा गर्ने दिन।
हजुर हजुर
स्कन्द माता मेरी माता हुन्।
हजुर
तर त्यो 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 वास्तवमै मलाई मिठो लाग्दैन। त्यहाँ कैयौँ छरछिमेकका घरमा बोका बाँधेका हुन्छन्, ती म्याउ म्याउ गरेर रातभर कराउँछन्, मलाई पीडा हुन्छ।
हजुर, हो मानवीय संवेदना।
त त्यो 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 चाडले आफूतिर मलाई आकर्षित गर्न सकेन।
हजुर,
यो चाडले, यो तिहारले चाहिँ साह्रै नै आकर्षित गर्यो।
दीपावली। हजुर
अब यसका धेरै पक्षहरू छन्। सबैभन्दा ठुलो कुरो तपाईँले अब के भन्नुभयो, के भन्नुभयो, के भन्नुभयो, लार्जर देन लाइफ, ती सबै कृत्रिम कुराहरू हुन्।
हजुर हजुर
सामान्यतया आफ्नो संस्कृतिमाथि अघोर विश्वास गर्ने, राष्ट्रलाई माया गर्ने म एउटा सामान्य नेपाली नागरिक हुँ, जसको पेसा सङ्गीत नाट्य क्षेत्रमा स्थापित छ भने त्यसका लागि म काम गरिरहेको छु, गर्न अझ धेरै बाँकी छ जस्तो लाग्छ।
हजुर हजुर, देशभक्त।
संस्कृतिको गहिरो छाप मेरो अवचेतन मनमा परेको हुनुपर्छ पुण्यजी।
हजुर हजुर हजुर,
हुनसक्छ त्यो मादलको चाहिँ आवाजले ममा त्यो छाप परेको हुनसक्छ, सारङ्गीको धुनले ममा त्यो छाप परेको हुनसक्छ, रङ्गी चङ्गी त्यो दिदीले भाइको निधारमा लगाइदिने टिकाका सप्तरङ्गी टिकाका कारणले गर्दाखेरि त्यो मेरो अवचेतन मनमा त्यसले प्रवेश गरेको हुनुपर्छ।
सप्तरङ्गी टिका।
माने कसरी त्यो मभित्र प्रवेश गर्यो त्यो मलाई थाहा छैन, तर तिहारको सांस्कृतिक पक्षबारे मैले सम्झनु पर्दाखेरि जुन पहिलो तिहार म सम्झन्छु नि, त्यो दिनदेखि आजको दिनसम्म यसबारे माने यो तिहार चाडप्रति मेरो झुकाव उत्तिकै मात्रामा रहिआएको छ।
हजुर हजुर,
तसर्थ यो वर्ष पनि म मेरो आफ्नै दिदीहरू हुनुहुन्न,
हजुर
म दिदीविहीन दिदीबहिनीविहीन समुदायमा हुर्केर आएको मानिस हुँ।
हजुर
तर अब मेरो कजन सिस्टर्सहरूले, मेरी ठुली आमाकी छोरीले हामीलाई टिका लगाइदिनुहुन्छ र चाहिँ टिका लाउँछु, मैले सकेको दक्षिणा दिन्छु, उनले मलाई चाहिँ बिमिरा खुवाउँछिन्, नरिवल दिन्छिन्, मसला दिन्छिन्, त्यसलाई म ग्रहण गर्छु, माला लाउँछु, त्यो ल्याउँछु, त्योप्रति मेरो अगाध श्रद्धा छ।
हजुर हजुर हजुर। अनि हजुरको यो देउसी भैलो सम्बन्धी अनुभव? हजुर हजुर
भनेपछि जसरी पहिलो तिहार म सम्झन्छु त्यसरी नै अरू तिहारहरूलाई पनि सम्झन्छु र यसपल्टको तिहार पनि म त्यसरी नै मनाउने हो। त्यसमा कुनै चाहिँ न त्यसमा माथि तल केही पनि छैन, होइन? त्यो सामान्य नै भइहाल्यो। जसरी तपाईँले मनाउनुहुन्छ होला, अरूले मनाउनुहुन्छ होला, त्यसरी नै म पनि मनाउँछु।
हजुर हजुर। अनि यो देउसी भैलो सम्बन्धी हजुरको के अनुभव?
देउसी भैलो चाहिँ कस्तो भन्नु होला भनेदेखि म सांस्कृतिक पक्षधर मानिस भएका कारणले गर्दाखेरि म आफै पनि देउसी भैलो गाएर हिँड्ने मान्छे हुँ।
हजुर
म मेरो युवावस्थाको एउटा बडा चाहिँ महत्त्वपूर्ण समय दार्जिलिङमा बितेको छ।
हजुर।
दार्जिलिङमा म विद्यार्थी थिएँ। त्यहाँका मानिसहरूले यो चाडलाई असाध्यै भव्यताका साथ मनाउँछन्। मैले यो संस्कृतिसँग साह्रै नजिकबाट आत्मसात गर्न पाएका क्षणहरू पनि त्यही नै हो।
दार्जिलिङ।
भनेपछि देउसी त म आफै गाएर हिँड्थेँ, तर अघि नै मैले सुरुमै भने जब देउसीमा यी मोडर्न इन्स्ट्रुमेन्ट्सहरू प्रयोग हुन थाले, आधुनिक गीतहरू गाएर नाच्न थाले, त्यो चाहिँ विसङ्गति भित्रेको जस्तो मलाई लाग्यो।
हजुर
त्यसरी मनाउने चाडै होइन त्यो।
हजुर हजुर
हाम्रो अलौकिक छ। गिटार बजाएर चाहिँ आधुनिक गीत गाएर त अरू देशका मान्छेले पनि नाच्न सक्छन्, तर त्यो सुरिलो भएका देउसी त हामीले मात्रै गाउन सक्छौँ नि।
हजुर हजुर
हामी त माथि पुग्ने आफूले जानेको काम गरेरै हो। अरूको काम सिक्दाखेरि त, अरूको काम गर्दाखेरि त नक्कल गरे भइहाल्यो नि त्यो त। त्यस कारणले to me as a person, एउटा व्यक्तिका रूपमा नि यो चाड प्रति म साह्रै धेरै चाहिँ आस्था राख्छु।
हजुर
त्यसको साथसाथै यसको लगत्तै पछि छठ पर्व सुरु हुन्छ।
हजुर।
हेर्नुहोस्, Nepal is a multi dimensional नि, एउटा चाहिँ कस्तो बहुआयामिक सांस्कृतिक चाहिँ परिभाषालाई मजबुत राखेर अगाडि बढेको देश हो।
मल्टिकल्चरल। हजुर,
यति सुन्दर त देश कहीँ हुनै सक्दैन। त्यो मानि संस्कृतिमा त हामी संसारको सबैभन्दा धनी देश हौँ।
त्यो डाइभर्सिटी।
अब उहाँ हाम्रो सोमजीसँग यो ज्योतिष विद्यालय लिएर जति ज्ञान होला नि, त्यो निर्यात योग्य ज्ञान छ उहाँसँग।
हजुर, हो, पक्कै हो।
उहाँले कैयौँलाई सिकाउन सक्नुहुन्छ विश्वभरि, सिकाएकै हो।
हो, अफकोर्स।
त्यो दर्शनका कुरा उहाँले अघि नै गर्नुभयो।
हजुर हजुर।
पश्चिमी दर्शन भनेको त पूर्वीय दर्शनको एउटा उपज हो, साइड प्रडक्ट हो, बायो प्रडक्ट।
हजुर
तसर्थ अब त्यो उहाँहरूले व्याख्या गर्न सक्नुहुन्छ। त्यसपछि नेवार समुदायका साथीहरूले नेपाल सम्बत मनाउनुहुन्छ।
हजुर
छठ पर्वलाई टेलिभिजनको पर्दामा पहिलोचोटि देखाउँदाखेरि तत्कालीन सूचना तथा सञ्चार मन्त्रालयले मलाई स्पष्टीकरण सोधेको छ।
हजुर। यो कतिको कुरा होला सर? यो कति सालतिरको कुरा हुन सक्छ?
यो मेरो विचारमा 2043, 42, 43 सालतिरको कुरा, पञ्चायतकाल, निश्चित रूपमा पञ्चायतकालमा।
पञ्चायत कालमा 43 सालमा सुरु भयो होइन हाम्रो टेलिभिजन?
त्यसरी स्पष्टीकरण सोध्ने मान्छे अहिले ठुल्ठुला प्रजातान्त्रिक कुरा गरेर हिँडिरहनु भएको छ, त्यो बेग्लै कुरो हो होइन।
हजुर हजुर।
त उहाँको कुरा त यो कानबाट सुनेर यो कानबाट उडाउने हो, किनभनेदेखि उहाँको नैतिक धरातल त हामीले नजिकबाट निहालेका छौँ नि। मधेसीहरूको त्यत्रो महान चाड छठ पर्व देखाउँदा के हुन्छ? त्यसकारणले त्यसको सांस्कृतिक महत्त्व, लिम्बुवान संस्कृति,
हजुर,
मैथिली संस्कृति, नेवारहरूको संस्कृतिलाई नेपालबाट झिकिदिनुहोस् त नेपाल फुङ्ग उडेको हुन्छ।
मङ्गोलियन।
यसलाई ब्युटिफाई गर्ने तत्त्वहरू हुन् यिनीहरू। यिनीहरूलाई त यसरी समाहित गरेर आफूसँग जहिले पनि टाँसेर राख्न सक्नुपर्छ हामीले।
मानि उनीहरूको नामबाट आएको चाड हो, चाड हाम्रो पनि हो। तसर्थ यो असाध्य चाहिँ फेस्टिभ मन्थ के फेस्टिभलले भरिपूर्ण, मानिसको मनमा चाहिँ सदैव चाहिँ एक प्रकारको सुखको अनुभूति भइराख्ने खालका चाहिँ चाडहरू हुन् यिनीहरू। त्यसकारण यो पक्षसँग मैले चाहिँ साह्रै आत्मीय सम्बन्ध गाँस्या भएर पनि मलाई यो चाड मनपर्छ। अर्को अब पौराणिक पुरातात्विक कुरा गरौँ, यो हामी यसै आएनौँ बलि राजाले पठाएको भन्ने जो छ नि, हो म त्यही बलि राजाको सन्तान हुँ।
हजुर हजुर, बडो इन्ट्रेस्टिङ। हजुर हजुर
बलि राजा भनेको कल्यल गाउँका राजा हुन्,
हजुर,
त्यसकारणले उहाँका वंशजहरू कल्यल नामले चिनिन्छ।
यसको ऐतिहासिक आधार छ।
यसको
हजुर,
उसको सिंजा कर्णालीको इतिहास पढ्नुहोस् न।
पौराणिक ग्रन्थहरू। हजुर हजुर हो।
अनि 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 म कल्यल हुँ।
हजुर
यो शाह यो पछि राखेका टाइटल होला मेरो विचार, मेरो ठहरै शाह होइन वास्तवमा, मेरो ठहर कल्यल हो। मेरो नाम नुरदेव हो, नुरदेव कल्यल हुँ गुरु म,
हजुर
हगि। एक प्रकारले यो यसको थालनीसँग मेरा वंशजहरू जोडिएका छन्, त्यसले गर्दाखेरि पनि यो चाडपर्व मेरो लागि महत्त्वपूर्ण भयो।
हजुर, एकदम एकदम।
माथि पुर्याउन नसके एटलिस्ट जस्ताको तस्तै चाहिँ हस्तान्तरण गर्ने हो, नत्र भनेदेखि त त्यो त अपराध ठहरिन्छ।
आदरणीय निर सरको यति सुन्दर व्याख्या सुनिसकेपछि हामीले आफ्नो ज्ञानको ढुकुटीमा थप केही उपहारहरू पाएको जस्तो हामीलाई अनुभूति भयो। हामीसँग हजुर
यही चाडलाई लिएर मेरो चाहिँ एउटा एकजना नेपालका प्रतिष्ठित व्यक्तिलाई एउटा चाहिँ मेरो एउटा चाहिँ के भन्नु निवेदन छ,
हजुर
निवेदन।
हजुर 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 हजुर
नम्र निवेदन छ हगि। म जीवनको उत्तरार्धमा पुगिसकेको छु, कति बाँच्छु मलाई थाहा छैन, तर बाँचुन्जेल मानि कति हो यो बाँचुन्जेल एकचोटि नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष, एकजना अध्यक्ष कामरेड प्रचण्डले दौरा सुरुवाल लाएको हेर्न पाएर मर्ने चाहिँ इच्छा छ।
हजुर, सरको आयु 100 वर्ष होस् हामी कामना गर्छौँ। हजुर, ल यसलाई हामी अनुमोदन गर्छौँ।
ल यो हाम्रो पनि सरको हाम्रो
यो लाख
मेरो
हाम्रो पनि हो है।
रुपियाँको कुरा गर्नुभयो आदरणीय सरले, लाख रुपियाँको कुरा गर्नुभयो, किनभने सांस्कृतिक धरोहरहरूलाई लेजेन्डरी नेताहरूले, नेपालका आधार स्तम्भहरूले, नेपालका अहिलेका राजनीतिक चालकहरूले सम्बोधन गर्नुपर्छ र त्यसलाई सम्मान गर्नुपर्छ भनेर आदरणीय निर शाह सरले जो तर्क राख्नुभयो हामीले ताली बजाएर अनुमोदन गऱ्यौँ।
नम्र निवेदन हो यो।
यसमा एउटा वाक्य मैले थपेँ है।
हजुर हजुर।